यसरी बैरुवा चोकमा चाहिँ मेला हेर्न जाँदैछौँ। अब मेला हेर्ने ठाउँमा चाहिँ लगभग चोकमा पुगिसकेका छौँ। अब अरू बाँकी तपाईँलाई देखाउने नै छु, हेर्दै जानु होला है त। ल गाइज, हामी अलरेडी यहाँ आइपुगेका छौँ। यो चाहिँ हाम्रो सिमलगाडी बैरुवा चोक। यहाँ चाहिँ मेला सुरु हुँदैछ। आज पञ्चमीको नाच एकदम रमाइलो तरिकाले चाहिँ भर्खरै सुरुवात हुँदैछ। अरू बाँकी तपाईँहरूलाई देखाउने छु है त, हेर्दै गर्नु होला। गाइज, अलरेडी म चाहिँ यहाँ मेलामा आइपुगेँ। हाम्रो बहिनीको पनि यहाँ पसल छ, नास्ता पसल। नास्ता पसल रेडी भइसकेको छ सबैलाई। एकदमै रमाइलो भइरहेछ। अब अरू मान्छेहरू आउँछन्, पछि बाँकी देखाउने छु गाइज, हेर्दै गर्नु होला। एकदम रमाइलो भइरहेछ ल। एकदम रमाइलो भइरहेछ, एकदम रमाइलो भइरहेछ, एकदम रमाइलो। ड्रोनमा चलिरहेको छ, ड्रोन। रमाइलो भइरहेछ ल। सिजकर्मीको साथमा एकदम रमाइलो भइरहेछ ल। ए, हाम्रो छोरीहरू खान लागिसकेको छन् यहाँ। मेरो बहिनी यहाँ। स्टेज कार्यक्रम चाहिँ यहाँ हुँदैछ, सुरुवात हुँदैछ। सबैजना चाहिँ एकदमै तयारी हुनुहुन्छ। माइकिङ गरिरहनु भएको छ, सबैलाई चाहिँ सम्मान गर्ने कार्यक्रम जारी छ, निमन्त्रणा गर्दै हुनुहुन्छ। एकदम रमाइलो छ यहाँ चाहिँ। हाम्रो बजै पनि आउनु भएको छ यहाँ। हाम्रो यहाँ दाइहरूसँग पनि भेट भइसक्यो। यहाँ मेलामा चाहिँ अघि मान्छे धेरै कम हुनुहुन्थ्यो, तयारी हुँदै थियो, अहिले त धेरैभन्दा धेरै बिजी भइसकेका छौँ हामी। यति टन्नै एकदम व्यस्त छौँ हामी, एकदम व्यस्त भइरहेछ मेला चाहिँ, राम्रो रमाइलो भइरहेछ ल। यहाँ हाम्रो बहिनीको पसल पनि राम्रो चलिरहेको छ। ल, हाम्रो दाइहरू चाहिँ हेर्दै गर्नुपर्छ दाइ, होइन? रमाइलो भइरहेछ नि। ल।
नतिजाका लागि हाम्रो निर्णायकको संयोजकज्यू श्री जित बहादुर थापा मगरज्यूलाई।
रमाइलो भइरहेछ।
यतिको कार्यक्रम कहीँ पनि भएन। यसको लागि म आयोजक टिमलाई जोरदार ताली बजाउनको लागि म आग्रह गर्दछु। न आज ज्योति मगर आयो, न त पल्सा, न राजेश हमाल। तर आज आउनुभएका कलाकार राजेश हमाल अथवा हाम्रा पल्सा र ज्योति मगर भन्दा कम छैनन्। उहाँलाई पनि म सम्मान गर्न चाहन्छु। प्रकाशजी अनि हाम्रा शङ्करजीलाई। हामी तिनजना, प्रकाश, सोनी अनि यमुना रसाइली र म जितबहादुर थापालाई निर्णय।